सानन जातको बाख्रा।
उता डामेको उतापट्टि छ, सिङ नआउने पनि गरेको छ। बेलुका बिहान दुइन्छ नि त, अहिले दुइसकेको बाख्रा हो।
यसको
9देखि 10:30सम्म, 9देखि 10:30सम्म दुहुने।
सर यसलाई
यिनीहरूलाई दुहुने ठाउँ यो हो। बेन्च छ नि, ट्याक्कै माथि बेन्चमाथि आएर बस्छ।
सबै यिनीहरू।
अलिकति हाम्रो स्विजरल्यान्डको ओरिजिन हो। विशेष गरेर दुधको लागि पालिन्छ यो, डेरी ब्रिडमा गन्छ। यो चाहिँ दुधको लागि विश्वव्यापी रूपमा प्रसिद्ध जात हो। यो चाहिँ अलिकति चिसो हावापानी, विशेष गरेर तल्लो पहाड, मध्य पहाड र केही उच्च पहाडसम्म मजाले पाल्न सकिन्छ। यसको दुध उत्पादन क्षमता चाहिँ लगभग 4.5 लिटरसम्म हुन्छ। हामी कहाँ पनि एभरेज नै 2.5देखि 3 लिटर छ। त्यस कारणले गर्दाखेरि दुध उत्पादनको लागि राम्रो मानिने भएको हुनाले यो एउटा सानो फ्यामिलीलाई एक दुईटा बाख्रा पालेर दुध घरायसी आपूर्तिको लागि पनि राम्रो, अनि यसको दुध स्वास्थ्यको लागि पनि अत्यन्त राम्रो मानिन्छ। विशेष गरेर जसलाई गाई भैँसीको दुध पचाउन सक्दैन उनीहरूलाई बुढाबुढी र वृद्ध र बच्चाहरूको लागि पनि एकदमै राम्रो मानिन्छ यो दुध। त्यस कारणले गर्दाखेरि सानन एउटा पहाडी बेल्टमा सानो घरायसी परिवारमा पालेर दुध खानलाई राम्रो छ।
यसको सर दुने साँझ बिहान हुन्छ कि एकपट्टि मात्रै दुहिन्छ, के हुन्छ यसको सर?
साँझ बिहान दुहुँदा राम्रो, तर हामी कहाँ चाहिँ दिनको एकचोटि दुहुन्छौँ, दुहुनु पर्ने साँझ बिहान हो।
साँझ बिहान नै हो सर।
बिहान बेलुका दुह्यो र त्यसको व्यवस्थापन राम्रो भयो भने एकचोटि दुहुनुभन्दा दुईचोटि दुहुँदा दुध अझ बढ्छ।